दर्शक महानुभाव नमस्कार, यहाँहरूलाई स्वागत छ मणिराजन नेउपाने। अहिलेसम्म हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र यो भिडियोलाई अवश्य लाइक गरिदिनु होला। सँगै यो भिडियोलाई सेयर गर्न पनि नबिर्सनुहोला। तपाईको एउटा सेयरले गर्दा यो भिडियो सबै नेपालीको हात हातमा पुग्छ। आउनुहोस् दर्शक महानुभाव, अब सुरु गरौँ। बिना सापकोटा हराएको आज 52औं दिन। 52 दिनमा के के भयो त? आज भने बिना सापकोटाको बारेमा खुसीको खबर आएको छ। त्यो खुसीको खबर के हो भने वीरगञ्जका एक युट्युबर युट्युब च्यानलमा कमेन्ट गरेर भनेका थिए, बिना सापकोटालाई मैले वीरगञ्जको कुनै पसलमा सामान किनिरहेको देखेको छु भनेर एक युट्युबरलाई कमेन्ट गरेका थिए। र कमेन्टमा के भनेका थिए भने, तपाईको नम्बर दिनुहोस् मलाई, म कल गरेर सबै बिना सापकोटाको बारेमा तपाईलाई जानकारी गराउनेछु भनेर त्यो युट्युबरलाई त्यो व्यक्तिले भनेका थिए। त्यसपछि त्यो युट्युबर व्यक्तिले बिना सापकोटालाई वीरगञ्जमा देख्ने व्यक्तिलाई नम्बर दिए र नम्बर दिइसकेपछि त्यो युट्युबर र त्यो बिना सापकोटालाई देख्ने मान्छे बीच कुराकानी भएको भिडियो पनि युट्युबमा सार्वजनिक भएको छ। र वीरगञ्जको कुनै पसलमा बिना सापकोटालाई सामान किन्दै गरेको अवस्थामा देखेको छु भन्ने व्यक्ति को हुन् त? तिनी व्यक्ति रहेका छन् दीपक विक। दीपक विकले नै कमेन्ट गरेर भनेका थिए, बिना सापकोटालाई मैले वीरगञ्जमा कुनै पसलमा सामान किनेको अवस्थामा देखेको छु भनेर एक युट्युबरलाई कमेन्ट गरेका थिए। र कमेन्ट गरिसकेपछि त्यो युट्युबरले दीपक विकलाई नम्बर दिए र नम्बर दिइसकेपछि उनीहरूबीच कुराकानी भयो। र कुराकानी भइसकेपछि यो कुरा सत्य हो कि होइन, यदि सत्य कुरा हो भने दीपक विकले मिडियामा आएर सत्य तथ्य कुराहरू बताउनुपर्छ। कुन पसलमा देखे, के के सामान किन्दै थिइन्। यदि बिना सापकोटालाई वीरगञ्जमा देखेकै हो भने अहिले सबै नेपालीको मुहारमा एउटा खुसीको लहर पनि उठेको छ। लगभग बिना सापकोटा हराएको 2 महिना भइसक्यो। 2 महिनापछि सबै नेपालीले खुसीको खबर सुन्न पाए। तर यो खुसीको खबर सत्य हो या गलत हो, या त मिडियामा आएर दीपक विकले भाइरल हुन खोजेका हुन् कि, या त त्यो युट्युबर र दीपक विक मिलेर यो भिडियो बनाम भनेर बनाएका हुन् कि, र यो कुराप्रति पुलिस प्रशासनले अवश्य पनि छानबिन गर्नुपर्छ। यो कुरा सत्य हो या झुटो हो। यदि झुटो हो भने मिडियामा आएर झुटा समाचार फैलाउनेलाई अवश्य पनि कारबाही हुनुपर्छ। यदि यो कुरा दीपक विकले सत्य बोलेका हुन् भने उनीहरूलाई सबै नेपाली जनताले फुलमाला लगाएर स्वागत पनि गर्नेछन्। बिना सापकोटा हराएदेखि बिना सापकोटाका परिवार लगायत त्यहाँका छरछिमेकी र सबै नेपाली जनताहरू र मिडियाहरू सँगै पुलिस प्रशासनहरूले पनि धेरै दुःख पाएका छन्। अहिलेसम्म बिना सापकोटाको खोजी कार्य भइरहेको छ। तर एक व्यक्तिले वीरगञ्जमा मैले देखेँ भनेर एक युट्युबरको भिडियोमा कमेन्ट गरिसकेपछि सबैको मनमा खुसी छाएको छ। तिनी व्यक्तिको नाम पनि मैले भनिसके। यदि त्यो युट्युबर र दीपक विक मिलेर झुटो खबर बनाएका हुन् भने यिनीहरूलाई अवश्य पनि कारबाही हुनेछ। यदि सत्य कुरा हो भने यिनीहरूको जय जयकार हुन्छ र यिनीहरूलाई फुलमाला अबिर सहित सम्मान पनि गरिनेछ। यदि सोसल मिडियामा आएर गलत समाचार गरेका हुन् भने तिनीहरूले ठुलो सजाय पाउनेछन्। र अहिले मान्छेको मनमा के लागिरहेको छ भने यो कुरा सत्य हो कि गलत हो भन्ने धेरै जसोलाई लागिरहेको छ। यदि यो कुरा सत्य हो भने बिना सापकोटा अवश्य पनि घरमा फर्केर आउनेछन्। यदि यो कुरा झुटो हो भने तिनी दुईटालाई नै कडाभन्दा कडा कारबाही हुनेछ। अहिलेसम्म धेरै मान्छेहरू निराश भएका छन्, पुरै नेपाली नै निराश भएका छन्। बिना सापकोटाका परिवार नै निराश भएको अवस्थामा वीरगञ्जबाट एक व्यक्तिले कुनै पसलमा सामान किन्दै गरेको अवस्थामा बिना सापकोटालाई देखे भनेर कुनै एक युट्युबरको भिडियोमा कमेन्ट गर्नु र तिनी युट्युबर र त्यो दीपक विक बीच कुराकानी हुनु, यदि यो कुरा सत्य हो, यदि सत्य हो भने हामी सबै नेपाली खुसी छौँ। यदि यो कुरा झुटा हो भने हामी सबै नेपालीले उनीहरूलाई कारबाही अवश्य पनि गर्नुपर्छ। यदि त्यो दीपक विकले वीरगञ्जमा नै आफ्नै आँखाले देखेको हो भने मिडियामा जसरी भए पनि आउनुपर्छ र मिडियाले जसरी भए पनि खोज तलास गरेर त्यो दीपक विकलाई अवश्य पनि ल्याउनुपर्छ। अनि सत्य तथ्य कुराहरू थाहा हुनेछ, या झुट बोलेका हुन् या साँचो बोलेका हुन्। अब भने बिना सापकोटा भेटिन्छन् कि भन्ने हामीहरूलाई आश लागिरहेको छ। काठमाडौँको गृहेश्वरीमा श्रीमतीको हत्या गरेको आरोपमा श्रीमान पक्राउ परेका छन्। उदयपुर बेलका नगरपालिका वडा नम्बर 4 माइती भएकी 23 वर्षीय रन्जु तामाङको हत्या भएको हो। उनी गर्भवती थिइन्। बुधबार बिहान 7:30 बजे काठमाडौँ महानगरपालिका वडा नम्बर 8 स्थित गृहेश्वरीको एक घरमा हत्या भएको महानगरीय प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी अशोक सिंहले जानकारी दिनुभयो। एसएसपी सिंहका अनुसार राम श्रेष्ठले श्रीमतीको घाँटी र मुख थिचेर हत्या गरेका हुन्। श्रीमती ओछ्यानमा मृत भेटिएकी थिइन्। उक्त आरोपमा प्रहरीले मकवानपुर हेटौडा उपमहानगरपालिका वडा नम्बर 4 का 39 वर्षीय राम श्रेष्ठलाई प्रहरीले पक्राउ गरेको हो। उनीहरूले गृहेश्वरी स्थित बागमती प्लान्ट नजिकै फ्ल्याट भाडामा लिएर बसेका थिए। उनको शरीरमा अन्य चोटपटक भने देखिएको छैन। उनीहरूबीच बिहान विवाद भएको रहेछ। त्यसै क्रममा श्रीमानले श्रीमतीको घाँटी थिचेर हत्या गरेका हुन्। घटनाबारे राम श्रेष्ठ आफैले प्रहरीलाई खबर गरेका थिए। उनले प्रहरीको हटलाइन नम्बर 100 मा फोन गरी आफूले श्रीमतीको हत्या गरेको जानकारी गराएका थिए। एसएसपी सिंहले भने हत्याको खबरपछि महानगरीय प्रहरी वृत्त गौशालाबाट प्रहरी नायब उपरीक्षक सहितको टोली घटनास्थल पुगेको थियो। प्रहरी पुग्दा राम श्रेष्ठ कोठामै चुकुल लगाएर बसिरहेका थिए। प्रहरी पुगेपछि मात्रै उनले कोठाको चुकुल खोलेका थिए। मेरो छोराले यस्तो गर्न सक्दैन, मैले कसरी विश्वास गरौँ भन्ने आमाको भनाइ छ। मेरो छोरा सोझो थियो, हामीले कुनै जातीय विभेदको कुरा नै गरेका थिएनौँ। छोरा बुहारीको 16 वर्षले उमेर फरक थियो। उनीहरू दुवैले एकअर्कालाई धेरै माया गर्थे। रामले एकजनाको मात्र नभएर दुईजनाको हत्या गरेको हुनाले उनलाई 25 वर्ष जेल जीवन बिताउनु पर्ने भएको छ। रञ्जनाको पेटमा 3 महिनाको सन्तान हुर्किरहेको थियो। राम अहिले 39 वर्षका भए भने उनी अब 59 वर्षको बुढेसकालमा मात्र निस्कन पाउनेछन्। रामले एकछिन आफ्नो रिसलाई सम्हालेर राखेको भए यस्तो दिन आउने थिएन। त्यस्तै संसार छाड्नु अघि रूपाको अन्तिम टिकटक भिडियो, संसार चटक्कै छाडेर भाग्न मन छ। धनगढीकी एक युवती मृत अवस्थामा भेटिएकी छन्। धनगढी उपमहानगरपालिका स्थित बैया बेहाडीकी 20 वर्षीय रूपा शर्मा मृत अवस्थामा भेटिएकी हुन्। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायब उपरीक्षक प्रतीक विष्टका अनुसार शर्मा आफ्नै कोठामा मृत फेला परेकी हुन्। झुन्डिएको अवस्थामा मृत फेला परेको बताउँदै प्रहरी नायब उपरीक्षक विष्टले घटनाबारे अनुसन्धान भइरहेको बताए। शव पोस्टमार्टमका लागि सेती अस्पतालमा राखिएको प्रहरीले जनाएको छ। शर्मा सामाजिक कार्यमा सक्रिय थिइन्। टिकटक अपलोड गरेको 1.5 घण्टामै रूपाले देहत्याग गरेकी छिन्। मृत्यु अघि रूपाले बनाएको टिकटक अहिले भाइरल भइरहेको छ। शुक्रबार बिहानसम्म 58,000 बढीले हेरिसकेको टिकटकमा भनिएको छ। साउन 28 गते बिहिबार सामाजिक सञ्जालमा टिकटकमा अपलोड भएको एउटा भिडियो अहिले भाइरल भइरहेको छ। शुक्रबार बिहानसम्म 58,000 बढीले हेरिसकेको टिकटकमा भनिएको छ, साँच्चै आत्महत्या गर्नेहरूका गजल यस्ता हुन्छन् होला अघि, एक मुठी सास छ त्यही पनि त्याग्न मन लाग्छ, यो संसार चटक्कै छाडेर भाग्न मन लाग्छ, त्यो टिकटकमा अपलोड गर्ने युवती हुन्। त्यस्तै उदयपुर र त्रियुगा नगरपालिका 6 मोहनपुरकी 16 वर्षीय किशोरी कृष्णला चौधरीको हत्यामा संलग्न रहेको आशंकामा जिल्ला प्रहरी कार्यालय उदयपुरले 3 जनालाई पक्राउ गरेको छ। यही साउन 13 गतेदेखि बेपत्ता भएकी कृष्णलाको 19 गते मोहनपुरको राजदेवी सामुदायिक वनमा विभत्स अवस्थामा शव फेला परेको प्रहरीले बताएको छ। कृष्णला हत्यामा संलग्न भएको आशंकामा प्रहरीले 3 जनालाई पक्राउ गरेर अनुसन्धान सुरु गरेको प्रहरी नायब उपरीक्षक वेद प्रसाद गौतमले जानकारी दिनुभयो। कृष्णलाको हत्या रहस्यमय रहेको र अनुसन्धान निकै जटिल भएका कारण अहिले प्रहरीले विभिन्न कोणबाट कडाइका साथ अनुसन्धान गरिरहेको छ। कृष्णलाका बुबा प्रेम चौधरीका अनुसार छोरी 13 गतेदेखि जंगलमा घाँस दाउरा गर्न गएकी र सोही समयदेखि अचानक हराएकी थिइन्। खोजी गर्ने क्रममा साउन 19 गते स्थानीय राजदेवी सामुदायिक वनमा उनको विभत्स अवस्थामा शव फेला परेको हो। प्रहरीका अनुसार कृष्णलाको शवको यौनाङ्ग छत विछत भएर डढेको शरीरका धेरै भाग डढेर कालो भएको, दाँत भाँचिएको चिन्न नसक्ने अवस्थामा भेटिएको थियो। जंगलमा घाँस दाउरा गर्न गएका बेला केही समूहले जबरजस्ती करणी गरेर उनको विभत्स ढंगले हत्या गरेको हुन सक्ने मोहनपुरका स्थानीयवासी खगेन्द्र कटुवालले बताउनुहुन्छ। अहिलेसम्म अनुसन्धानका क्रममा 3 जनालाई पक्राउ गरिएको र आवश्यकता अनुसार अन्य सबैको अनुसन्धान हुँदै जाने पनि प्रहरीले बताएको छ। कृष्णलाको हत्या विषयमा तथ्य कुरा र हत्या पत्ता लगाउन शव र शरीरका अन्य भागको समेत फोरेन्सिक परीक्षणका लागि स्वास्थ्य प्रयोगशालामा पठाइएको प्रहरीले बताएको छ। हत्याका विषयमा अहिले प्रहरीले गम्भीर ढंगबाट अनुसन्धान सुरु गरेका कारण केही समयभित्रै सत्य तथ्य बाहिर ल्याउन लागेको उदयपुर प्रहरीले बताएको छ। दर्शक महानुभाव, बिना सापकोटा हराएको आज 51 दिन हुँदा पनि कुनै अत्तो पत्तो लागेको छैन। तर एक दुईवटा युट्युब च्यानलमा र बिना सापकोटालाई बिरगंजमा फेला परिन् भनेर भनिएको छ। यो घटनाको सत्य तथ्य कुरा के हो त हामी तपाईहरूमाझ लिएर आउनेछु। यसको लागि प्रतीक्षा गर्दै गर्नुहोला। परवेश कणेललाई र कुसुम ढकाललाई फेरि पक्राउ गर्न हामी सबैले आग्रह गर्यौं पुलिस प्रशासनलाई, तर पुलिस प्रशासनले भने पक्राउ गरेको छैन। हामी मात्रै नभएर आम नेपालीहरूबाट र राष्ट्रिय महिला संघ आयोग र बुद्ध शान्ति नेपालबाट पनि परवेश कणेललाई फेरि पक्राउ गरियोस् भनेर पत्र काटिएको थियो, तर त्यो पत्रको अहिलेसम्म जवाब भने आएको छैन।